दर्शकवृन्द नमस्ते। दक्षिणी छिमेकको सदाशयतामा बनेको भन्ने आरोप खेपिरहेको वर्तमान सरकारका प्रधानमन्त्री पुष्पकमल दाहाल उत्तरी छिमेकको भ्रमणमा हुनुहुन्छ। यति बेला सन्तुलित परराष्ट्र नीतिबारे विभिन्न बहस र चर्चा परिचर्चा चलिरहेका बेला उत्तरी छिमेकका रक्षामन्त्री नेपाल भ्रमण सकेर फर्किनु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमण, चिनिया रक्षामन्त्रीको नेपाल भ्रमण, भू राजनीतिक सुरक्षा चासो, संयुक्त सैन्य अभ्यासको तयारी र मुलुकको आन्तरिक राजनीतिका विविध पाटाहरूबारे कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ नेपाली कङ्ग्रेसका नेता तथा रक्षा मन्त्री बालकृष्ण खाँडलाई। रक्षा मन्त्रीज्यू, welcome to फायर साइड.
धन्यवाद।
अब सर्वप्रथम आजको कुराकानी यहाँले भर्खरै निम्ता गर्नुभएको यहाँको चिनिया समकक्षीको भिजिटबाट गरौँ। उहाँहरूको चासो चाहिँ नि वान बेल्ट वान रोड वा चाहिँ नि यो रिजन अफ the वर्ल्डको कनेक्टिभिटीको चासो फोरफ्रन्टमा देखियो। नेपालले कुनै धारणा बनायो?
अब त्यसमा हाम्रो सम्माननीय प्रधानमन्त्री चीन भ्रमणै हुनुहुन्छ होइन। उहाँले त्यहाँको राष्ट्रपतिजी र उच्च अधिकारीहरूसँग पनि छलफल गरेर आउनुहुन्छ नै। त्यसमा उहाँहरू के छ भने यो उहाँहरूको प्रस्तावले समग्र यो क्षेत्रलाई नै सडक सञ्जालले चाहिँ नि एउटा सबैलाई जोड्छ पनि र त्यसले औद्योगिक, पर्यटकीय र आर्थिक चाहिँ उन्नयनमा पनि मद्दत पुग्छ भन्ने धारणा छ। त्यसमा हामीले पनि मुलुकमा शान्ति र समृद्धि नै हामी नेपालीहरूको पनि चाहना हो। त्यसले गर्दाखेरि अब वान बेल्ट वान रोडको चाहिँ जुन कन्सेप्ट छ त्यो चाहिँ सकारात्मकै देखिन्छ।
अब यो वान बेल्ट वान रोडको कन्सेप्ट यहाँले भन्नुभएको जस्तै आर्थिक समृद्धिका लागि मात्रै यसको महत्त्व छ कि यसको सामरिक महत्त्व पनि नेपालले बुझेको छ?
अब होइन, अब विश्वको दुईटै उदयमान शक्तिहरूको हामी चाहिँ नि बिचमै छौँ, मध्यभागमै छौँ होइन। त्यस कारणले हामीले चीनको सुरक्षा चासो र भारतको सुरक्षा चासोलाई मध्यनजर राख्नै पर्ने हुन्छ। नेपाल चाहिँ सानो भए तापनि नेपालको जुन खालको यसको अवस्थिति र यसको महत्त्व छ त्यसलाई चाहिँ नि हामीले गम्भीरतापूर्वकै ध्यानमा राखेर अब यहाँ नेपालमा बाह्य चासोभन्दा पनि हामी नेपाली जनतालाई कसरी समृद्धशाली गराउन सक्छौँ त्यतापट्टि नै हाम्रो मूल रूपमा त्यही आधारशिलामा उभिएरै हामीले निर्णय गर्ने हो।
हामी जहिले पनि सुरक्षाको कुरा गर्छौँ, नेपालको भूराजनीतिक अवस्थितिका बारेमा हामी जहिले पनि रेफरेन्स दिने खोज्छौँ र सुरक्षा चासो जस्तो संवेदनशील विषय पनि हामी छिमेकी मित्र राष्ट्रहरूको चाहिँ नि सुरक्षा चासोलाई बढ्ता महत्त्व दिएर कुराकानी गरिरहेको विगतमा पनि देखिरहेका छौँ। अहिले पनि हामी त्यही लाइनमा कुरा गरिरहेका छौँ। तर नेपाल सानै मुलुक भए पनि नेपालको आन्तरिक सुरक्षा चासो छ कि छैन?
होइन, मूल रूपमा त हामीलाई त हाम्रो राष्ट्रिय स्वाधीनता, राष्ट्रिय स्वतन्त्रता, राष्ट्रिय सुरक्षा नै मूल हाम्रो अवधारणा हो। नेपालले सबभन्दा पहिला त नेपालकै हित स्थापित गर्ने हो, नेपालकै सुरक्षालाई चाहिँ हामीले सबभन्दा बढ्ता केन्द्रीकृत भएरै नै अगाडि बढ्ने हो। त्यसमा तपाईँले भनेको कुरासँग म सहमत नै छु। तथापि हामीले कस्तो खालको विश्व राजनीति छ र हाम्रा छिमेकीहरूको कस्तो खालको धारणा छ, परिस्थिति छ, त्यसलाई पनि मध्यनजर राखेरै चाहिँ हामीले अगाडि बढ्नुपर्छ।
तर यहाँको समकक्षीले नेपाल भ्रमण गर्दाखेरि चाहिँ नि चीनको कस्तो धारणा पाउनुभयो? नेपालले यो जियोपोलिटिकल प्लेसमेन्टबाट अपनाइरहेका नीतिहरू र छिमेकीहरूलाई कन्ट्रिब्युट गरिरहेको उनीहरूको सुरक्षा चासोप्रति चाहिँ नि हाम्रो संवेदनशीलतामा कस्तो किसिमको धारणा पाउनुभयो यहाँको समकक्षीको?
अब उहाँले के भन्नुभयो भने नेपालमा कस्तो खालको परिवेश बनाउने, कस्तो खालको राजनीतिक पद्धति अवलम्बन गर्ने, यो नेपाली जनताको आन्तरिकै यो सवाल हो र तपाईँहरूले तय गरे जुन खालको राज्य प्रणाली हुन्छ र त्यसलाई चाहिँ नि हाम्रो सपोर्ट रहन्छ भन्नुभयो। त्यसको साथसाथै अब नेपालको विकास होस्, हामी समस्त चीनका छिमेकी मुलुकहरूमा शान्ति र समृद्धि होस् भन्ने हाम्रो चाहना छ। किनकि छिमेकीहरूको शान्ति र समृद्धिमै हाम्रो मुलुकको शान्ति र समृद्धि पनि त्यसले परिलक्षित गर्छ। त्यस कारण हामी समग्र चीनका सबै छिमेकीहरूको समृद्धिको चाहिँ चाहना राख्छौँ। त्यस कारण नेपाललाई दिने यो आर्थिक र भौतिक सहयोग र नयाँ परिस्थिति अनुकूलको चाहिँ भौतिक निर्माणका लागि पनि हाम्रो सहयोग रहन्छ। त्यसपछि सुरक्षाको सन्दर्भमा हाम्रो उत्तरी सीमामा हामीले बेला बेलामा चाहिँ यो विभिन्न खालका अब्सट्याकलहरू हामीले भोगेका छौँ र पहिला पनि खम्पा विद्रोह भयो र त्यतिखेर नेपाल सरकारले नै सहयोग गरेर त्यो खम्पा विद्रोह चाहिँ नियन्त्रणमा आयो। अहिले पनि नेपाल र चीनको सीमामा अब सुरक्षाको समुचित प्रबन्ध होस् र त्यसमा नेपालको भूमिमा पनि नेपालले अब यो हाम्रो सुरक्षाका लागि पनि र आफ्नै सुरक्षाका लागि पनि त्यहाँ अवाञ्छनीय गतिविधिहरू नहुँदा राम्रो हुन्छ भनेर उहाँले प्रश्न भन्नुभयो।
अब जहिले पनि नेपालको परिप्रेक्ष्यमा यदि सुरक्षालाई चाहिँ विषय बनाउने हो कुराकानीको भने नेपाल र चीनसँगको सम्बन्धमा नेपालले जहिले पनि एक चीन पद्धतिलाई मान्यता दिएको र चीनले पनि संसारभरि हामीलाई एक चीनको स्टेटस सबैले चाहिँ नि स्वीकार गरिदिनु पर्यो भन्ने किसिमकै दलिलहरू विश्वव्यापी रूपमा पनि सुनिन्छ। तर बाइल्याटरली कुरा गर्दाखेरि चाहिँ नि चासो फेरि त्यही तिब्बतकै चासो बढ्ता आयो। योपालि पनि तपाईँको समकक्षी नेपालको भ्रमणमा आउँदाखेरि तिब्बतको चासो फोरफ्रन्टमा आयो भनिन्छ नि। यो इन्सिक्योरिटी, चाइनाको इन्सिक्योरिटीलाई नेपालले कसरी एड्रेस गरिरहेको छ?
होइन, अब हामीले जुन खालको हाम्रो पञ्चशीलको अवधारणा छ या संयुक्त राष्ट्रसङ्घको जुन खालको बडापत्रहरू छ त्यसलाई मध्यनजर राखेर हामीले अब समग्र अन्तर्राष्ट्रिय राजनीतिमा नेपालको भूमिका स्थापित गर्ने हो। त्यस्तै अब हाम्रो छिमेकी मुलुकहरूसँग जस्तै उत्तरी सीमा क्षेत्रमा कुनै पनि खालका अब नेपालको सुरक्षालाई पनि प्रतिकूल असर पर्ने खालको या हाम्रा छिमेकीहरूको सुरक्षामा पनि प्रतिकूल असर पर्ने खालका गतिविधि नहोस् भन्ने नै हाम्रो निरन्तरको प्रयत्न हो र हाम्रो प्रतिबद्धता हो। त्यस कारणले हामीले दक्षिणी सीमा क्षेत्रमा अब भारत विरोधी कुनै गतिविधि नहोस् र उत्तरी सीमा क्षेत्रमा हाम्रो चीन विरोधी कुनै गतिविधि नहोस् भन्ने क्रममा नेपालले आफ्नो प्रष्ट धारणा धेरै अगाडिदेखि राख्दै आएको छ र त्यसमा चाहिँ हामीहरू प्रतिबद्ध छौँ भनेर हामीले भन्यौँ।
अब नेपालको सुरक्षाको चासो नेपाली रक्षा मन्त्रीले र नेपालका सुरक्षा निकायहरूले आफ्नो कार्य सम्पादनमा सबैभन्दा अगाडि राखेर सोच्न पर्ने कुरामा त दुई मतै भएन। तर तपाईँको मन्त्रालय अन्तर्गत नेपाली सेना पर्दछ प्राइमेरीली, र नेपाली सेनाले अहिले तपाईँले गरिरहनुभएका पोलिटिकल कमिटमेन्ट्सहरू जति छन्, जियो पोलिटिकल पोलिटिकल कमिटमेन्ट्स र इन्टरनेसनल पोलिटिकल कमिटमेन्ट्सहरूलाई साथ लिएर आफ्नो चाहिँ नि दैनिक कार्य सम्पादन गर्नका लागि नेपाली सेना कतिको केपेबल छ?
होइन, नेपाली सेनाले सर्वप्रथम यो नेपालको राष्ट्रिय स्वाधीनताको रक्षा, नेपालको राष्ट्रिय एकता, नेपालको सार्वभौमसत्ता र नेपालको स्वाधीनताको रक्षाको लागि आफ्नो स्थापना कालदेखि नै योगदान गर्दै आएको छ। र अहिले पछिल्लो पटक पनि जनताले चुनेको संविधान सभाले जुन संविधान बनाएको छ र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन हामीले स्थापना गरेका छौँ त्यसका प्रति नेपाली सेना प्रतिबद्ध छ र खास गरेर नेपालको राष्ट्रिय सुरक्षा र जनताको पनि आन्तरिक सुरक्षाको लागि पनि सरकारले चाहिँ अब निर्देश गरेको समयमा जनताको सुरक्षाको लागि पनि नेपाली सेनाले विभिन्न खालका गतिविधिहरू गरेकै छ। त्यस कारणले अहिले नेपाली सेनाको भूमिका बढेर पनि गएको छ, किनकि विपद व्यवस्थापनमा नेपाली सेनाले फ्रन्ट लाइनमै नेपाली जनताको उद्धार, राहत, खोजको काम गरेको छ र रिहाबमा पनि अहिले नेपाली सेना इन्भल्भ छ। त्यस्तै विकास निर्माणमा पनि अब सहज ढङ्गमा नसकिएका ठाउँहरूमा बाटोघाटो या अन्तर्राष्ट्रिय एयरपोर्ट प्रारम्भिक कामहरू गराउने क्रममा पनि नेपाली सेनालाई सरकारले जिम्मेवारी दिएको छ। र खास गरेर अहिले पछिल्लो पटक यो संयुक्त राष्ट्र सङ्घको चाहिँ नि विश्व शान्तिको जुन प्रयत्न छ त्यसमा पिसकिपर्सको भूमिका पनि नेपाली सेनाले बडो गौरवपूर्ण रूपमा पुरा गरेको छ। त्यस कारणले नेपाली सेनाको आयामहरू पनि थपिएको छ, भूमिका पनि बढेर गएको छ र नेपाली सेना र जनताको बिचको मनोभावना पनि अहिले पहिलाभन्दा चाहिँ नि व्यापक रूपमा विस्तार भएर गएको छ। खास गरेर पछिल्लो पटक नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरित भएपछि अब नेपालको मूल निर्णायक शक्ति नेपाली जनता नै हो र सेना पनि जनताको एउटा अभिन्न अङ्ग नै हो। त्यो कुरा स्थापित भएको छ र नेपाली सेनाले आफ्नो क्षमता पनि अभिवृद्धि गर्दै गएको छ।
अब यो हाम्रो क्षमता, हाम्रो सामरिक औकात र त्यसलाई डेभलपमेन्ट गर्ने अथवा चाहिँ नि अझ यसलाई चुस्त दुरुस्त राख्नका लागि समयानुकूल जुन हार्डवेयरको आवश्यकता पर्छ, जुन किसिमको चाहिँ इक्विपमेन्टहरूको आवश्यकता पर्छ, त्यसप्रति चाहिँ नि नेपाल सरकार सैनिक आवश्यकताप्रति अलिकति उदासीन छ। किनभने पुँजीगत खर्च सेनाको वा सुरक्षा बजेटमा हाम्रो एभरेज हेर्ने हो भने 5%बाट घटेर अहिले 3%मा झरेको जस्तो देखिन्छ, जबकि मित्र राष्ट्रहरूको छरछिमेकीका अन्य सुरक्षा खर्चहरूलाई यदि हामीले अलिकति केलाउने हो भने they are up to 30%। यो डिस्क्रिपेन्सीमा अब तलब त खुवाएकै छौँ, तलब वृद्धि भयो, सेनाको बजेट बढ्यो भने जस्तो देखिन्छ, रासन पानीमा अलिकति हामीले थपेका छौँ भनेर त्यतातिर बढेको देखिन्छ, तर मोडर्नाइजेसनका लागि आवश्यक पर्ने रकम विनियोजनमा सरकार किन उदासीन?
अब एक त सरकारसँग चाहिँ नि बजेटकै लिमिटेसन छ नि त, होइन? अब त्यस कारणले त्यही सीमित बजेटमै चाहिँ नि हामीले सबैलाई आवश्यकता अनुसार चाहिँ बजेटको विनियोजन गर्ने हो।
तर कार्यक्षेत्र बढ्ने उनीहरूको चाहिँ नि
अब तथापि त्यही त अघि मैले भने, सेनाको चाहिँ नि कार्यक्षेत्र बढेको छ। जस्तै पिस किपिङ मिसनमा जाने क्रममा अहिले झन्डै 5000 भन्दा केही बढी चाहिँ नि हामीले पठाएको छौँ भने अहिले सरकारले चाहिँ नि हामी नेपालमा शान्ति छ र त्यस कारणले सेनालाई चाहिँ नि हामीले अन्तर्राष्ट्रिय शान्तिका लागि उपयोग गरौँ र त्यसले हाम्रो रेपुटेसन पनि बढ्छ, हाम्रो क्षमता पनि बढ्छ भनेर हामीले 10,000 नेपाली सेनालाई अब अन्तर्राष्ट्रिय शान्तिका लागि पठाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष छ। त्यसका लागि त्यही खालको लजिस्टिक सपोर्ट पनि हामीले जुटाउनु पर्यो। त्यसको लागि त हामीलाई रिसोर्स त चाहियो, पैसा त चाहियो, होइन? त्यसका लागि हामीले अर्थ मन्त्रालय या नेपाल सरकारको विभिन्न निकायहरूसँग समन्वय गरेर त्यसको लागि थप बजेटहरूको आवश्यकता यही आर्थिक वर्षमा र आउने आर्थिक वर्षमा पनि दिने खालको अब हामीले त्यो खालको सैद्धान्तिक रूपमा चाहिँ नि आपसमा हाम्रो सहमति भएको छ। र त्यस्तै चाहिँ नि विकास निर्माणमा पनि ल बाटो बनाउनु पर्यो, हेभी इक्विपमेन्टहरू चाहियो हामीलाई, होइन? या एयरपोर्टको प्रारम्भिक कामहरू गर्नु पर्यो, या फास्ट ट्र्याक पनि चाहिँ सेनालाई दिने हो कि भन्ने पनि बहस चलिरहेको छ। त्यसले गर्दाखेरि यो विकास निर्माणका लागि पनि हेभी इक्विपमेन्टहरू पनि चाहिन्छ, त्यसका लागि पनि बजेट चाहियो सामग्री लिनलाई। त्यसले गर्दा सेनालाई चाहिँ नि अहिले जुन हामीले विनियोजन गरेका रकम छ त्यो रकम अवश्य पनि धेरै न्यून छ, त्यो रकमको वृद्धि गर्नुपर्दछ र सेनालाई चाहिँ हामीले विकास निर्माणका हेभी इक्विपमेन्टहरूदेखि लिएर सेनाको क्षमता वृद्धिदेखि लिएर तालिमदेखि लिएर त्यसको बहुउपयोगितालाई ध्यानमा राखेर चाहिँ हामीले बजेट वृद्धि गर्ने। सेना भन्ने बित्तिकै त सेनाले आफ्नो अभ्यास पनि गर्नुपर्छ, अभ्यासका लागि पनि उसलाई गोलीकट्ठा चाहिन्छ, होइन? त्यसले गर्दाखेरि बजेट चाहिँ नि न्यूनै छ, त्यो बजेट चाहिँ नि क्रमशः बढाउँदै जानुपर्दछ र यो सरकारको कमिटमेन्ट छ।
तर सेनासँग रहेको सबैभन्दा चाहिँ नि जनचासोको विषय भनेको सेनाको कल्याणकारी कोष, त्यहाँ चाहिँ पर्याप्त पैसा सञ्चित रूपमा रहेको र त्यसैलाई एक्जस्ट गरे पनि यो आवश्यकताहरू परिपूर्ति गर्न सकिन्छ भन्ने गभर्मेन्टको धारणा नै रङ हो भन्ने कुरा चाहिँ नि आर्मी सर्कल्सहरूबाट कता कता बाहिर आइरहेको जस्तो देखिन्छ।
होइन, उहाँहरूको भनाइ चाहिँ नि मा सत्यता नै छ, किनकि कल्याणकारी कोष जो युएन पिस किपिङ मिसनमा गएका सेनाले आफूले पाएको त्यहाँको तलब भत्ताबाट केही पैसा चाहिँ नि सञ्चित गरे हो। त्यो सेनाकै अहिलेका बहालवाला सेना या उनीहरू भूतपूर्व भइसकेपछि उनीहरूको कल्याणका लागि, उनीहरूको परिवारको कल्याणका लागि, त्यहाँ सिपदेखि लिएर उनीहरूको स्वास्थ्यदेखि लिएर उनीहरूको शिक्षादेखि लिएर उनीहरूको चाहिँ रिटायरमेन्ट लाइफमा चाहिँ उनीहरूलाई सहयोग पुर्याउनका लागि नै त्यो कोषको निर्माण गरे हो। र त्यो कोषलाई चाहिँ हामीले डाइभर्ट गरेर यतापट्टि ल्याएर सेनाको अरू विकासका लागि हामीले त्यो पैसालाई खर्च गर्नु उपयुक्त होइन। तर त्यो पैसा घट्नु पनि भएन र त्यो राखिया कोषबाट चाहिँ नि सेनाका सबैले आफ्नो सुरक्षाको प्रतिवृत्ति पनि होस् र उनीहरूको कल्याणकारी चाहिँ नि कार्यक्रम पनि होस्, त्यो चाहिँ नि सरकारको त्यसमा समर्थन नै छ।
वेलफेयरका लागि नै।
त्यो पैसा ल्याएर सेनाको चाहिँ सामान किन्ने या त्यसलाई चाहिँ लजिस्टिक सपोर्ट पुर्याउनलाई त्यो पैसा प्रयोग गर्ने होइन। खास गरेर पछिल्लो दिनमा के भएको थियो भने अब यो युएन पिस किपिङमा जाने क्रममा जुन खालका सामानहरू हामीले किनेर लान्छौँ त्यहाँ, त्यसमा कल्याणकारी कोषबाट पनि त्यसमा केही पैसाहरू खर्च भएको छ, तर त्यो युएनले चाहिँ नि रिम्बर्स गर्छ। त्यो जति हाम्रो सामान त्यहाँ पुग्छ र जति प्रयोग हुन्छ उहाँहरूले चाहिँ त्यसको चाहिँ रिम्बर्स गर्ने भएको कारणले फेरि कल्याणकारी कोषमा फर्केर पनि आउँछ। र अहिले तपाईँले यो उठाउनु भयो कुरा, त्यसको लागि तपाईँलाई पनि धन्यवाद कि खास गरेर नेपाल सरकारले पनि अब युएन मिसनका लागि नेपाली सेनालाई जुन सामग्रीहरू किन्छ र दिन्छ त्यो सामग्रीहरू प्रयोग गरे बापत त्यो रिम्बर्स भएर आएर सरकारी कोषमै फेरि फर्केर आउने हो। कल्याणकारीबाट हामीले खर्च गऱ्यौँ भने कल्याणकारीमै फर्केर जान्छ। नेपाल सरकारले आफ्नो कोषबाट दियो भने त्यो चाहिँ नेपाल सरकारमै त्यो पैसा फर्केर आउँछ। त्यसले गर्दाखेरि खास गरेर युएन मिसनमा पठाउँदाखेरि जुन सामग्रीहरू हामी किन्दछौँ त्यसमा चाहिँ नि नेपालले प्रारम्भिक चरणमा हामीले नै खर्च गर्छौँ, तर पछि त्यो सबै पैसा फर्केर आउँछ नि।
अब मन्त्रीज्यू, अब अर्को कुरा तपाईँले पिस किपिङको पनि कुरा उठाउनुभयो र नेपालले विगत धेरै दशकदेखि एउटा राम्रो प्रतिनिधित्व संसारभरि द्वन्द्वग्रस्त क्षेत्रहरूमा गरिरहेको पिस किपिङ मिसनबाट आफ्नो साख उच्च राखेको छ। तर तपाईँले जसरी भन्नुभयो कि यसको कन्ट्रिब्युसन इन ट्रुप्सको नम्बर बढाउने जुन कुरा गर्नुभयो नि, त्यसलाई चाहिँ नि अहिले फर इक्जाम्पल हरेक पिस किपिङ मिसन चाहिँ नि बटालियन लेभलको गइरहेको छ क्यारे, त्यसलाई अपग्रेड गरेर ब्रिगेड लेभलको चाहिँ नि लिडरसिप नेपाली सेनाले दिन सक्छ भन्ने विश्वास सरकारसँग छैन?
होइन, त्यसमा पनि यस्तो हो, अब जहाँ जहाँ द्वन्द्व हुन्छ त्यहाँ जाने हो होइन। अब द्वन्द्वरत मुलुकहरूको सङ्ख्या बढ्यो, भूभाग बढ्यो, भूगोल बढ्यो भने त्यही हिसाबले नै छरिएर जानु पर्यो र त्यो फेरि केन्द्रीकृत भएर चाहिँ नि अब समस्या बढ्यो, तर चाहिँ नि भूभाग चाहिँ नि केही ठाउँमा सीमित भयो भने त्यहीँ चाहिँ नि बढी सङ्ख्या पनि हुने भयो। त्यही कारणले जस्तो खालको आवश्यकता पर्छ त्यही अनुसार नै चाहिँ नि र युएनको सेक्रेटरिएटले चाहिँ नि नेपाल सरकारसँग या नेपाल आर्मीलाई आग्रह गर्छ, हामीलाई यस्तो खालको जनशक्ति, यस्तो खालको लजिस्टिक सपोर्ट र यस्ता खालको चाहिँ नि यति समयभित्र चाहिन्छ भन्छ, त्यही अनुसारको तयारी गरेर हामीले पठाउँछौँ।
यही प्रसङ्गमा चाहिँ केही समय अगाडि प्रेसमा निस्कियो पनि कि नेपालको शान्ति सेनाको कन्ट्रिब्युसन छिमेकी मित्र राष्ट्र भारतले आफ्नो अम्ब्रेला अन्तर्गत राख्न पर्छ भन्ने दलिलहरू पनि ठाउँ ठाउँमा दिइरहेको छ। त्यसमा नेपाली
होइन, मिडियामा चाहिँ नि चर्चा परिचर्चामा आयो, कुनै पनि तहको युएन या चाहिँ योसँग सम्बन्धित चाहिँ नि पदाधिकारी या भारतीय सेना या भारत सरकारले चाहिँ नि हामीसँग यो बारेमा यस्तो ढङ्गले कहिले पनि कुरा गर्नुभएको छैन। र युएन पिसकिपिङ मिसनमा नेपाली सेनाले नेपाली फ्ल्याग नै बोकेर गएको छ र निरन्तर रूपमा नेपालले आफ्नो प्रतिनिधित्व गरेरै अब युएन सेक्रेटरिएटसँग हाम्रो त्यसमा चाहिँ छलफल हुन्छ, उहाँहरूले जुन खालको डिमान्ड गर्नुहुन्छ त्यो ढङ्गको चाहिँ नि व्यवस्थापनका साथ नेपाली सेना आफ्नो झन्डा लिएरै जान्छ, नेपालको झन्डा लिएरै जान्छ।
त्यसमा चाहिँ नि रिप्रेजेन्टिङ नेपाल नै त्यही नै हाम्रो बटम लाइन।
होइन, मिडियामा आयो, यो मैले पनि बुझेको छैन, तर मसँग पनि यसले कसैले यस्तो खालको कुरा गरेको छैन र नेपाल आर्मीसँग यस्तो खालको कुरा कसैबाट पनि कहीँबाट पनि आएको छैन। यो नआएको कुरा कसरी बाहिर चर्चामा आयो त्यो म आफै आश्चर्यचकित छु।
मिलिट्री थिङ्कर्सहरू त छरपष्ट छन् नि, उनीहरूले कतै पेस गरे कि त्यस्ता पेपरहरू, त्यस्तो अवधारणा कतै अनअफिसियली प्रेजेन्ट भएको छ कि?
अब नेपाली सेनाले नेपालको राष्ट्रिय झन्डा बोकेरै चाहिँ नि गएको छ अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न भूभागहरूमा। बरु हामीले नेपाली सेनालाई चाहिने जस्तो लजिस्टिक सपोर्ट सामग्रीहरू दिन सकेका छैनौँ, तथापि अब त्यहाँको युएन पिसकिपिङ चाहिँ मिसनको जुन खालको त्यहाँको आवश्यकता हो, जुन खालको टर्म एन्ड कन्डिसन हो, त्यो कन्डिसनलाई नेपाली सेनाले पुरा गरेको छ र बडो सङ्घर्ष, बडो मेहनत र बडो इमान्दारीपूर्वक चाहिँ नि त्यहाँ उहाँहरूले काम गर्नुभएको छ। कतिपय सवालमा त अब त्यहाँको हाम्रो जुन खालको एग्रिमेन्ट भएको हुन्छ, मानव कहीँ चाहिँ नि पहिरो गयो, कहीँ बाढी आयो, कहीँ पहाड भत्कियो भने पनि त्यो कुराहरू त्यहाँ नहुन सक्छ हामीसँग गरेका सम्झौता पत्रहरूमा। तथापि त्यहाँको सरकारले आग्रह गरिसकेपछि त्यस्तो चाहिँ नि त्यहाँको विपद व्यवस्थापन नेपाली सेना एकदमै प्रम्प्ट तत्कालै चाहिँ नि गएका धेरै उदाहरणहरू छन्। त्यसमा चाहिँ नि उहाँहरूले बडो प्रशंसा पनि गर्नुभएको छ नेपाल र नेपाली सेनाको।
तर अब कहिलेकाहीँ पिस किपिङ मिसनहरूका बारेमा रिपोर्टहरू पढ्दा वा त्यहाँ गएर स्थलगत रूपमा देख्ने मौका पाउँदा नेपाली कन्टिन्जेन्टले प्रयोग गर्ने इक्विपमेन्टहरू अन्य राष्ट्रहरूको चाहिँ नि कन्टिन्जेन्टहरूको इक्विपमेन्टसँग कम्पेयर गर्दाखेरि बेसिक मिनिमम भन्दा पनि उनीहरूको चाहिँ नि त्यो फासला धेरै ठुलो देखिन्छ। इक्विपमेन्टहरूमा हाम्रो सही पहिचान वा तपाईँ सरकारी तौरबाट चाहिँ नि जुन किसिमको चासो देखाइरहनु भएको छ नेपालको चाहिँ नि सेनाको स्तर अभिवृद्धिका लागि अथवा उनीहरूलाई चाहिने इक्विपमेन्ट अथवा ट्रेनिङ अथवा विभिन्न जस्ता किसिमका शीर्षकहरू अन्तर्गत खर्चको कुरा गरिरहनु भएको छ, त्यही परिप्रेक्ष्यमा
अब त्यसमा चाहिँ नि हाम्रो एउटा त बजेटको चाहिँ लिमिटेसन पनि हो र बजेट खर्च गर्ने या चाहिँ नि खरिद गर्ने जुन हाम्रो पद्धति छ त्यो बडो अव्यापारिक पनि छ र अहिले हामीले कोसिस गरिरहेका छौँ कि खरिद गर्दाखेरि पनि मानौँ कि कुनै गाडी बिग्रियो, कुनै भेहिकल्सहरू बिग्रिए त्यो तुरुन्तै किन्नुपर्छ। अब त्यसको रिपोर्ट चाहिँ उहाँहरूले यहाँ पठाउनुहुन्छ अनि त्यो प्रक्रियाबाट लाँदाखेरि त्यहाँ धेरै लामो समय लाग्छ। त्यहाँ के अरे मिसनको चाहिँ नि आफ्नो कार्यकाल सिद्धिँदाखेरि सामान पुगे पनि अवस्था हुन्छ। यो रियालिटी हो, वास्तविकता हो, होइन, लुकाउनु जरुरी छैन। तर अहिले हामीले के भनेको छौँ, कति कुरा मर्मत सम्भार त्यहीँ गर्नुहोस्, मर्मत सम्भार त्यहीँ तपाईँहरूले नै गर्नुहोस् र सम्भव भएका चाहिँ नि सामग्रीहरू जो गैर सैन्य सामग्रीहरू छन्, जिप होला होइन, पिकअप होला या भेहिकल्सहरू होला, यदि त्यहाँ किन्न सम्भव छ भने त्यहीँ किन्नुहोस्। त्यो खालको लागि उनीहरूलाई अख्तियारी दिने त्यो छलफल भइरहेको छ र मलाई लाग्छ त्यसमा चाहिँ नि हाम्रो नेपाल सरकार, रक्षा मन्त्रालय र जङ्गी अड्डाले पनि यो कुरालाई चाहिँ हामीले सहजतापूर्वक लिएर कतिपय कुराहरू त्यहाँ प्रक्रियागत रूपमा त्यहीँ नै किन्ने, त्यहीँ नै चाहिँ डेलिभरी हुन्छ, तत्कालै बन्न सक्ने भयो। नभए अब मर्मत सम्भारका लागि पनि फेरि उहाँहरूले रिपोर्ट गर्नुपर्ने, अनि जङ्गी अड्डाबाट फेरि मन्त्रालय आउनुपर्ने, त्यहाँबाट स्वीकृति गरेर ल बनाऊ भनेर पठाइदिनु पर्ने, उस्तो पऱ्यो भने मिस
यसको सहजीकरणप्रति चाहिँ तपाईँ संवेदनशील हुनुहुन्छ र यसको प्रक्रियागत त्रुटिहरूलाई मेटाउन खोजिरहनु भएको छ तपाईँ।
हजुर त्यो गर्नै पर्छ, त्यो गर्नै पर्छ। अब नयाँ सामग्रीहरू किन्ने, ठुला सामग्रीहरू किन्ने त्यो त होला, केन्द्रीय तहमै किनेर हामीले जाँदाखेरि नै सँगै ट्रुप्समा पठाइदिउँला। अब ट्रुप गइसक्यो, त्यहाँ काम गर्ने क्रममा चाहिँ नि तपाईँहरूलाई कतिपय मेसिनहरू बिग्रिए, त्यो बिग्रियालाई चाहिँ नि फेरि त्यो रिपोर्ट गरेर त्यहीँ मर्मत गरे भइहाल्यो नि। कतिपय सामग्री यस्ता होलान् जो त्यहीँ किन्न सकिन्छ नि, त्यहाँ पनि त अन्तर्राष्ट्रिय कम्पनीहरू छ नि त, त्यहाँको अन्तर्राष्ट्रिय कम्पनीले त्यहीँ सप्लाई गरिदिन्छ। त्यही कारणले यो खरिद प्रक्रियालाई चाहिँ नि अलि बढ्ता चाहिँ नि यो फिल्ड ओरिएन्टेड बनाउने बारेमा चाहिँ नि हाम्रो मन्त्रालय पोजिटिभ छ।
अब एकातिर नेपाली सेनाको स्तर अभिवृद्धि, यसलाई मोडर्नाइज गर्नका लागि र यसलाई डे टु डे अपकिप गर्नका लागि जुन किसिमको सरकारी चासो देखिन्छ, जुन किसिमको चासो अन्य ठाउँमा पनि देखिन्छ, तर बेला बेलामा तपाईँको मातहतमा रहेको नेपाली सेनाभित्र एउटा साधारण सिपाहीले पाउने रासनमा इन्टर्नल भ्रष्टाचार भएको समाचारहरू छताछुल्लो हुन्छन्, ठेकदारहरू चाहिँ नि सर्वोच्च गए रे भनिन्छ। यो सुन्दाखेरि त तपाईँले गरिरहनु भएको प्रयास र त्यहाँको इन्टर्नल म्यानेजमेन्ट,
होइन, यो मैले पनि पढिरहेको छु होइन, म आफै पनि आश्चर्यचकित परेको छु। अब जुन ठेकेदारले चाहिँ काम गरिरहेको छ होइन, अब उसले त चाहिँ तपाईँलाई अन्य निकायको ढोका ढकढक नगर्नुपर्ने हो। अब जसले काम पाएन त्यो जानुपर्ने हो, काम पाएकै किन गयो, एउटा त्यो भयो। अर्को फेरि के छ भन्दाखेरि अब हामीहरू चाहिँ नि पृतना बाहिनी गण गुल्म ब्यारेकहरूमा गइरहेको हुन्छौँ नि, त्यहाँ चाहिँ नि उहाँहरूले नबोले तापनि त्यहाँको मनोविज्ञान के छ भने नेपाल सरकारले जुन खालको हामीलाई बजेट दिएको छ या रासन दिएको छ, रासन भत्ता दिएको छ, यो सप्लायर्सहरूले चाहिँ नि ठेकेदारले त्यही गुणस्तरको दियो भने राम्रो हुन्थ्यो भन्ने पनि छ। र हाम्रो नेपाल सरकारको या सेनाको जङ्गी अड्डाको चाहिँ हाम्रो चासो के छ भने सरकारले उपलब्ध गराएको बजेटको जुन खालको गुणस्तरीयताको आउने त्यही चाहिँ नि जरुरी छ।
त्यो गुणस्तरमा तलमाथि हुने बित्तिकै जुन नराम्रो सुनिने शब्द छ भ्रष्टाचार, त्यो त भइहाल्छ नि।
त्यस कारणले अब गुणस्तरका लागि त अहिले भएका ठेदारहरूले नै त्यो गुणस्तरको सप्लाई गर्नु पर्यो होइन। अस्ति केही दिन अगाडि म काठमाडौँको पृतनामा गएको थिएँ र त्यहाँको चाहिँ नि अन्तर्क्रिया मिटिङ छलफलपछि त्यहाँको यो सिपाहीले प्रयोग गर्ने या खाना खाने मेसमै हामीहरूले गएर खाना खायौँ र सबै सिपाहीहरू सँगसँगै बसेर खायौँ। र त्यहाँ सरकारले जुन खालको अहिले रासन दिएको छ, त्यहाँ जुन खालको अब व्यवस्था छ, त्यहाँ अब चुलाहरू पनि सुध्रिएको छ, खाने टेबलहरू पनि या खाने चाहिने हलहरू पनि अहिले सुध्रेर आएको छ। हुन त कतिपय सेनासँग अहिले पनि तपाईँलाई बङ्करमै बस्नुपर्ने अवस्था पनि छ, ब्यारेक पनि बनाएको छैन, तथापि त्यो सुधार पनि भएर आएको छ र गुणस्तरीयता पनि अहिले अब अझै सुधारेर लानु पनि जरुरी छ। त्यसलाई उहाँहरूले के भन्नुभयो भने बिहानमा चाहिँ हामीलाई अन्डा र चाहिँ चना दिन्छ, तर चाहिँ केही ब्रेडहरू पनि दिनु पायो भने राम्रो हुन्थ्यो भनेर पनि त्यहाँको साथीहरूले कुरा गर्नुभयो। किनकि हाम्रो बजेटलाई पनि त्यसलाई बढाउनु पनि जरुरी हुन्छ। र त्यहाँ चाहिँ नि अब सेनाका सिपाहीदेखि लिएर पृतनापतिले पनि के भन्नुभयो भने पहिला यो हाम्रो रासनको जुन व्यवस्था थियो अहिले धेरै सुध्रेर आयो पछिल्लो पटक। पहिला त यो न्युट्रिसन नपुगेर मान्छेलाई टिबी पनि लाग्थ्यो, बिरामी पनि हुन्थ्यो र परेड खेल्दा खेल्दै या चाहिँ तपाईँलाई अभ्यासमै पनि कतिपय ढलेर चाहिँ बेहोस हुने, उपचारमा लानुपर्ने अवस्था रहन्थ्यो। तर अहिले सेनाको चाहिँ नि देशभरिको रासनमा सेनालाई चाहिने खालकै चाहिँ नि क्यालोरी र न्युट्रिसनहरू हुने खालको त्यो फुड न्युट्रिसन या डाइटिङ सिस्टममा चाहिँ नि हाम्रो पहिलाभन्दा धेरै सुधार भएर आएको छ र अझै पनि त्यसलाई सुधार्नु जरुरी छ।
मन्ज्यू, अब तपाईँ आउनुभएको मौका छोपिहालौँ।
जति रुटिन कामहरूका हामीले कुराकानी गऱ्यौँ त्यो त तपाईँको विभागीय जिम्मेवारी अन्तर्गत पर्छ, तर तपाईँले आफू रक्षा मन्त्री भएको बखत सेयर गर्न मिल्ने अनक्लासिफाइड केही छ यस्तो ट्यान्जेबल नेपाली सेनाको स्तर वृद्धि, मोडर्नाइजेसन र अपकिपका लागि तपाईँले सोच्नुभएका केही प्याकेज छन् जुन आज बाँड्न चाहनुहुन्छ?
होइन, मूल त अहिले धेरै लामो समयपछि हाम्रो राष्ट्रिय सुरक्षा नीति आयो होइन। त्यो कुनै पनि मुलुकको आफ्नो राष्ट्रिय सुरक्षा नीति हुन्छ, त्यहाँ सेना या आम पुलिस या चाहिँ तपाईँलाई पुलिस या त्यहाँको सरकारी एजेन्सीहरूले राष्ट्रिय सुरक्षाको लागि कसरी अब कुन लक्ष्यका साथ काम गर्ने ती कुराहरूलाई निर्धारण गरेको हुन्छ। र त्यसपछि हामीले अब अहिले चाहिँ नि त्यही राष्ट्रिय सुरक्षा नीतिकै आधारशिलामा नेपालको प्रतिरक्षा नीति पनि हामीले तर्जुमा गर्ने, त्यसका लागि पनि अहिले हामीले गृहकार्य गरिरहेका छौँ। र मूल रूपमा अहिले संविधान जारी भइसकेपछि मुलुकमा 7वटा प्रदेश भयो होइन, र सेना चाहिँ नि त सेन्ट्रल कमान्डमै चल्छ
सङ्घीय प्रणाली लागू भइसकेपछि पनि।
लागू भए तापनि। तर चाहिँ नि अब अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कार्यान्वयन गर्ने क्रममा सेनाले पनि सहजतापूर्वकै चाहिँ नि त्यसमा सहयोगी भूमिका निर्वाह गरिरहेको छ। र अझै त्यसलाई व्यवहारमा चाहिँ नि हामीले अब यो प्रदेश लेभलमा पृतनाको स्थापना गर्ने, जसले गर्दा भोलि प्रदेश सभाको चुनाव भइसकेपछि प्रदेशको चाहिँ नि सरकार बन्ला, केन्द्रीय सरकारले प्रदेशमा चाहिँ नि कुनै प्रदेश प्रमुख या गभर्नर पठाउला र त्यो प्रदेशमा चाहिँ नि पुलिसको पनि निकाय बन्ला, प्रशासनको पनि निकायहरूको स्थापना होला। अहिले उच्च अदालत पनि हामीले स्थापना गऱ्यौँ। त्यस्तै सेनाको पनि हामीले हरेक प्रदेशमा एउटा पृतना राखिदिने र त्यहाँको पृतनापति र त्यहाँको मुख्यमन्त्री गभर्नरको बिचमा त्यो प्रदेशको सुरक्षाको लागि पनि एउटा सहयोगी भूमिकामा सेना चाहिँ रहोस् र त्यो खालको कोअर्डिनेट गरोस् सुरुमा भन्ने पनि हामीले चाहिँ अहिले गृह कार्य गरिरहेका छौँ र त्यो धेरै अगाडि बढिसकेको छ।
अब मन्त्रीज्यू, यो डे टु डे अफेयर्सकै प्यारलल जुन बेला हाम्रा दुईटा विशाल छिमेकीहरूको सम्बन्ध नेपालको सुरक्षा निकायसँग नजिक वा कम नजिक हुन्छ, त्यति बेला अलिकति तरङ्गहरू उत्पन्न हुने गर्छन्। जस्तो कि केही समय अगाडि नेपाली सेना र चीन सेना बीच जोइन्ट एक्सर्साइजको कुरा अवतरित भयो। त्यसमा भारतको निकै गहिरो चासो छ भन्ने स्पेकुलेसन वा चाहिँ नि पोलिटिकल चर्चा पनि निकै सुनियो। अब यो रुटिन एक्सर्साइज हो कि यसले साँच्चीकै एक छिमेकीसँग यस्ता किसिमका एक्सर्साइजहरू गर्दाखेरि अर्को छिमेकीलाई अलिकति मनमा चिसो पस्नु स्वाभाविक हो? अब मन्त्रीज्यू, केही समय अगाडि नेपाली सेना र चीन सेना बीच जोइन्ट एक्सर्साइजको कुरा अवतरित भयो। त्यसमा भारतको निकै गहिरो चासो छ भन्ने स्पेकुलेसन वा चाहिँ नि पोलिटिकल चर्चा पनि निकै सुनियो। अब यो रुटिन एक्सर्साइज हो कि यसले साँच्चीकै एक छिमेकीसँग यस्ता किसिमका एक्सर्साइजहरू गर्दाखेरि अर्को छिमेकीलाई अलिकति मनमा चिसो पस्नु स्वाभाविक हो?
होइन, अब नेपाली सेना धेरै पुरानो सेना नै हो र यसको चाहिँ नि अन्तर्राष्ट्रिय लेभलमा धेरै सेनासँग मैत्रीपूर्ण सम्बन्ध रहेको छ। र पछिल्लो पटक जुन खालको ठुलो भुइँचालोको हामीले सामना गर्नु पर्यो त्यतिखेर हाम्रा सबै मित्र राष्ट्रहरू भारत, चीन, अमेरिका, बेलायत, युरोपियन्स धेरै मुलुकले चाहिँ हामीलाई उद्धार, राहत, खोजी र पुनर्निर्माण अहिले पनि सहयोग गरेर अवस्था छ। त्यतिखेर त्यहाँको सेना पनि आयो यहाँ, हवाईजहाज, हेलिकप्टर होइन, अरू उद्धार सामग्री लिएर उहाँहरू आउनुभयो। त्यतिखेर नेपाल सरकारको पनि उहाँहरूसँग छलफल भयो र सहयोगको बेलामा चाहिँ जोइन्टली नै त्यो उद्धार र खोजी कार्य पनि भयो। र त्यही क्रममा यो विपद व्यवस्थापन त यो सधैँका लागि हो नि, कुनै पनि मुलुकको भूभागको यो जस्तै मौसम परिवर्तन कारणले पनि र त्यसमाथि पनि नेपाल त अझै भन्दाखेरि यो भुइँचालोमाथि नै हामी बसेका कारणले नेपालको विपद व्यवस्थापनका लागि पनि हाम्रो सुरक्षा निकायहरू जहिले पनि चनाख हुनुपर्ने, आफ्नो क्षमता अभिवृद्धि गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा चाहिँ नि विपद व्यवस्थापनमा आउँदाखेरि पनि चीनसँग पनि अन्य मुलुकसँग पनि हामीले चाहिँ नि नेपालको विपद व्यवस्थापनमा हामीले संयुक्त अभ्यास गरौँ भन्ने खालकै कुराहरू अगाडि बढेको हो। र यसमा चाहिँ नि अब भारतसँग पनि हाम्रो रूपन्देहीको सालझन्डीमै अहिले संयुक्त अभ्यास चलिरहेको थियो र अहिले पाँच खालमा पनि त्यहाँ चाहिँ थुप्रै मुलुकहरूसँग एकैचोटि चाहिँ त्यहाँ अब मल्टिनेसन चाहिँ नि का प्रतिनिधिहरूसँग त्यहाँ यो पिस किपिङ मिसनकै लागि पनि र अन्य सन्दर्भमा पनि अहिले यो संयुक्त अभ्यासहरू भइरहेको छ।
मल्टिनेसनल एक्सर्साइज भयो।
र चीनसँग हामीले संयुक्त अभ्यास पनि यो चाहिँ विपद व्यवस्थापनमा नै यो केन्द्रीकृत हो। त्यसले गर्दाखेरि अब यसमा चाहिँ कुनै पनि मुलुकले आपत्ति गर्नु हुँदैन र उहाँहरूसँग चाहिँ हामीले जुन खालको संयुक्त अभ्यास गरेका छौँ र अरू मित्रहरूसँग चाहिँ हामीले हाम्रो दूरी चाहिँ नि बढ्या होइन, त्यसरी बुझ्नु हुँदैन। र यो बिचमा चाहिँ हाम्रो अब अरू मुलुकका कुटनीतिज्ञहरूसँग कुरा भएको छ, भारतीय सेनापतिसँग पनि हाम्रो सेनापतिको कुरा भयो, उहाँ आउँदाखेरि मेरो पनि उहाँसँग भेटघाट भयो। यो संयुक्त अभ्यासलाई उहाँहरूले चाहिँ नि कुनै खालको त्यस्तो आपत्ति जनाउनु भएको छैन। यो चाहिँ नि सेनाको नियमित गतिविधि नै हो। सेनाको क्षमता वृद्धि गर्ने, सेनालाई सबलीकरण गर्ने, सुदृढ गर्ने क्रममा र सेनालाई आइपर्ने जुन समस्याहरू छन्, जस्ता खालका चाहिँ भोलि सम्भाव्य चाहिँ घटना, दुर्घटना या विपद व्यवस्थापन अन्य समस्याहरू आउला, त्यो समस्यालाई टेकल गर्ने क्रममा सेना चाहिँ तपाईँलाई चुस्त दुरुस्त होस् र त्यसको चाहिँ क्षमता अभिवृद्धि होस् भन्ने हिसाबले नै गरिएको हो यो।
अब अर्को कुरो, नेपालको सुरक्षा मामला र परराष्ट्र मामलाको कुरा आउने बित्तिकै एउटा जेनरल एक्सेप्टेन्स के छ भने नेपाल र भारतसँगको परराष्ट्र मामला र सैनिक वा सुरक्षा मामला चाहिँ विशेष सम्बन्ध अन्तर्गत पर्छ, अन्य मित्र राष्ट्रहरूसँगको परराष्ट्र र सुरक्षा मामला चाहिँ नि साधारण क्याटेगोरी अन्तर्गत पर्छ भन्ने जुन एउटा कन्सेप्सन छ, त्यो सही हो या होइन?
होइन, भारत र हाम्रो बिचमा धेरै कुराहरू सांस्कृतिक, भाषिक धेरै कुराहरू मिल्छ नि। हाम्रो खुला बोर्डर पनि छ र त्यही खालको दृष्टिकोण पनि हाम्रो पनि छ, भारतको पनि नेपालका प्रति चाहिँ रहेको छ। तथापि अहिले नेपालमा कुनै पनि हाम्रा अन्तर्राष्ट्रिय मित्र राष्ट्रहरू उहाँहरूको चाहिँ नि जुन खालको सद्भाव र सहयोग नेपाललाई प्राप्त भइरहेको छ त्यसलाई कसरी निरन्तर राख्ने र सुरक्षाको हिसाबले पनि नेपालमा कुनै पनि मुलुकको खिलाफमा नेपाली भूभागमा कुनै खालको अवाञ्छनीय गतिविधि नहोस् है भन्ने हाम्रो चासो र चिन्ता हो। त्यसमा भारत विरुद्धमा पनि नेपालमा कुनै गतिविधि नहोस्, चीन विरुद्धमा पनि कुनै गतिविधि नहोस्, त्यस्तै अन्य हाम्रा मित्र शक्तिहरू
विशेष वा साधारण सम्बन्ध भन्ने क्याटेगोरिज छैन होइन?
त्यही त उहाँहरूको खिलाफमा नेपालको भूमि चाहिँ नै हामीले प्रयोग गर्न दिँदैनौँ र त्यस्ता खालको अवाञ्छनीय गतिविधि नहोस् भन्ने नै हाम्रो सजगता रहेको छ र त्यो कुराको चाहिँ नि उहाँहरूसँग पनि हामीले चाहिँ त्यो कुराको प्रतिबद्धता जनाएकै छौँ।
अब तपाईँको स्ट्यान्ड पोइन्टबाट तपाईँले जसरी नेपालको सुरक्षा निकाय तपाईँ अन्तर्गत पर्छ र नेपालको सुरक्षा मामला तपाईँ अन्तर्गत पर्छ, तर त्यसको अन टप अफ it Nepali राजनीति नै यसको मास्टर हो। तर अहिले जसरी डोमेस्टिक राजनीतिले एउटा एक किसिमको रूप देखाएको छ, जसले राष्ट्रिय एकता, राष्ट्रिय सुरक्षा र राष्ट्रिय चासोहरूप्रति संवेदनशीलता कम गर्न थाल्यो नेपाली राजनीतिले भन्ने एक किसिम आङ्कलनलाई तपाईँको स्ट्यान्ड पोइन्टबाट तपाईँले सर्भ गरिरहनु भएको डिपार्टमेन्ट र तपाईँ पनि सम्मिलित हुनुभएको पार्टीको हिसाबले यो तथ्य हो भने वा चाहिँ नि झुट हो भने पनि तपाईँको स्ट्यान्ड पोइन्टबाट कस्तो देखिरहनु भएको छ?
होइन, नेपालको भूबनोटमा पनि विविधता छ, हिमाल, पहाड, तराई, भित्री मधेस, त्यस्तै वनस्पतिमा विविधता, अब जलवायुमा विविधता, त्यस्तै संस्कृति, धर्म, जातीयता, भाषा, वेशभूषा धेरै विविधता छ नि। त्यो विविधतामा पनि हामीले एकतै खोज्ने हो र खास गरी नेपालको सुरक्षा भन्ने हो भने उत्तरी हिमाली हाम्रो सीमाको भूभागमा त्यहीँकै नेपाली दाजुभाइले, त्यहीँकै दिदीबहिनीहरूले त्यहाँको भूभागको रक्षा गर्नुभएको छ। त्यहाँ कुनै शेर्पा गाउँ होला या कुनै चाहिँ तपाईँलाई घले गाउँ होला, गुरुङ होला, आदिवासी जनजातिहरू, कहीँ चाहिँ नि लिम्बू, कहीँ राई होलान्। त्यसै तराईमा पनि तपाईँलाई त्यहाँको यादव, त्यहाँको चौधरी या त्यहाँको चाहिँ नि जो बोर्डरमा बसिरहनु भएको छ नि, त उहाँहरूले नै त्यहाँको भूभागको भूगोलको रक्षा गरिरहेका हो। त्यस्तो खालको चाहिँ नि हाम्रो एउटा परम्परागत रूपमा राष्ट्रिय सुरक्षाको अवधारणामा चाहिँ नि सबै जनताको एउटै खालको धारणा छ, यो हाम्रो नेपालको जग्गा हो, यसको रक्षा हामीले गर्नुपर्छ, होइन?
तर राजनीतिक कर्मीमा किन छैन त?
त्यो जनतामा त्यो खालको छ, होइन? र राजनीतिक कर्मी पनि त्यही जनताबाट आएका हुन्, त्यही समाजबाट आएका हुन्। त्यहाँले हाम्रो पनि जनताको जुन खालको मनोभावना छ त्यो मनोभावनालाई चाहिँ एकीकृत गरेर नेपालको राष्ट्रियताको सम्बन्धन पनि गर्ने हो, नेपाललाई एउटा राष्ट्रिय एकताको सूत्रमा आबद्ध पनि बनाउने हो। त्यो क्रममा नेपाली सेना पनि एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ आधारशिला नेपाली सेना पनि हो। यो सबैलाई चाहिँ हामीले संयोजन गरेरै नेपालको राष्ट्रिय अस्मिताको रक्षा, नेपालको राष्ट्रिय स्वाधीनता, सर्वसत्ता र नेपालको राष्ट्रिय एकताको रक्षा पनि गर्ने हो। र अब अहिले खास गरेर राजनीतिक पद्धतिको बारेमा पनि बहस हुन्छ होइन, सबै समाजमा सबै मुलुकमा हुन्छ। र त्यसपछि अहिले खास गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाललाई प्रवेश गरायौँ र यो प्रवेश गराउँदाखेरि खास गरेर प्रादेशिक सीमाङ्कनको बारेमा धेरै ठुलो मतान्तर पनि छ। मूल रूप होइन, मूल रूपमा त के भन्दाखेरि मेचीदेखि महाकालीसम्म, तराईदेखि चाहिँ हिमालसम्मको हाम्रो नेपालको राष्ट्रिय अखण्डता, राष्ट्रिय एकताको अक्षुण्णता हामीले राख्ने हो।
पार्टीहरू ध्रुवीकृत देखिन्छन्,
त्यसपछि प्रदेश त चाहिँ जनताको सुविधाको अनुकूल चाहिँ प्रदेशको हामीले निर्माण पनि गर्दै जाने हो। गाउँपालिका होला, नगरपालिका होला, महानगरपालिका होला, प्रदेश होला होइन।
बेला बेला नेता अनुकूल पनि हुन्छ नि मन्त्रीज्यू।
अब त्यस कारणले त्यो सीमाङ्कनलाई धेरै ठुलो चाहिँ राष्ट्रिय मुद्दा या राष्ट्रिय चाहिँ तपाईँलाई सुरक्षाको मुद्दासँग जोड्नु हुँदैन भन्ने नै हाम्रो आग्रह छ। त्यो चाहिँ नि हाम्रो आन्तरिक कुरा भयो होइन। त्यसमा पोलिटिकल पार्टीहरूको आफू कसरी चाहिँ चुनावमा अगाडि बढिएला, कुन भूभागको जनताबाट विश्वास प्राप्त गरिएला भन्ने खालका पनि भावनाहरू होलान्। तथापि हामीले जुनसुकै भूभागको चाहिँ हामी नेपाली नागरिक भए तापनि सबभन्दा पहिला हामी नेपाली हौँ र हाम्रो नेपालको समग्र विकास र चाहिँ नि समृद्धि कसरी गर्न सकिन्छ भन्ने दृष्टिकोणका साथै हामी अगाडि बढ्नु सक्नुपर्दछ। र त्यही आधारमै हाम्रो बिचमा जतिसुकै मतान्तर भए तापनि त्यो मतान्तरले, त्यो विवादले निकास चाहिँ नि तपाईँलाई हामी सबै नेपालीले नै गौरव गर्ने खालको नेपाल बनाउनु पर्दछ भन्ने हिसाबले नै हामी अगाडि बढ्ने क्रममा बढ्दाखेरि हाम्रो बिचमा मतान्तर हुँदा हुँदै पनि मेल पनि भइरहेछ नि त।
तर यो अब मुटुले बोले जस्तो लाग्यो। अब एकछिन मस्तिष्कले बोल्ने कोसिस गरौँ न। चुनाव वैशाख 31 गतेका लागि स्थानीय तहको घोषणा भइसक्यो। एक थरी के भनिरहेका छन्, संशोधनको मुद्दा र सीमाङ्कनको मुद्दा विशेष गरेर एड्रेस नगरिकन, सीमाङ्कन सहितको संशोधन नभइकन हामी चुनाव हुन पनि दिन्नौँ, भाग पनि लिन्नौँ। एक थरी भनिरहेका छन् संशोधन बिना पनि हामी चुनावमा जान सक्छौँ, चुनाव गरौँ भन्ने प्रेसर अपोजिसनले दिइरहेको छ। सत्तारूढ दलको के छ अवधारणा?
अब अहिलेको संविधानको प्रावधान के छ भने यो 74 माघ 7 गतेभित्र हामीले तिनै तहको चुनावहरू गरिसक्नुपर्छ। व्यवस्थापिका संसदको पनि पदावधि चाहिँ 4 वर्ष पुग्छ। त्यसले गर्दाखेरि स्थानीय निकायको निर्वाचन, प्रादेशिक व्यवस्थापिकाको निर्वाचन र केन्द्रीय व्यवस्थापिकाको निर्वाचन हामीले यो समयभित्र गरिसक्नुपर्ने हुन्छ। र फेरि संविधानले अब अहिले गाउँपालिका नगरपालिकाहरूलाई अब धेरै नै सुदृढीकरण गरेको छ र शक्तिशाली बनाएको छ। त्यसलाई न्यायिक अधिकार दिएको छ, कार्यपालिकाले गर्ने अधिकार छ, व्यवस्थापिकाले उपयोग गर्ने चाहिँ अधिकारहरू पनि दिएको छ। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाकै अधिकारहरू पनि स्थानीय तहमा चाहिँ दिएको छ। किनकि जनतालाई के चाहिएको छ भने आफ्नो घर आँगनमै त्यहाँ सरकारको प्रत्याभूति होस् विकास निर्माण लगायत कुराहरूमा। त्यसले गर्दा स्थानीय निकायको धेरै ठुलो आवश्यकता छ। र यसरी कुरा गर्दाखेरि हो स्थानीय निकायको चाहिँ चुनावको आवश्यकता छ, लामो समयदेखि भएको छैन। जनतालाई यसले चाहिँ खुसी गर्छ, जनतालाई इम्पावर पनि गर्छ, जनतालाई सेवा र पहुँच सुविधा पनि पुर्याउँछ भन्ने नै सबैको छ। तथापि राजनैतिक रूपमा चाहिँ संविधानमा केही संशोधन नभइकन अगाडि बढ्न गाह्रो छ भन्ने पनि देखिएको छ। र हामीले सबै
सरकार र तपाईँको पार्टीको चाहिँ अवधारणा के त? यो संशोधन नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ कि?
होइन
अब यो
संविधान संशोधन गर्ने क्रममा त सरकार र हाम्रो पार्टीले पूर्ण प्रतिबद्धता साथै चाहिँ संशोधन प्रस्ताव ल्याइसकेका छ नि। तर त्यो संशोधन प्रस्तावलाई के भन्ने व्यवस्थापिका संसदभित्र भएका दलहरूको बिचमा सहमति गराउन सकियो भने त्यो सबभन्दा राम्रो भयो होइन, सहमतिबाटै अगाडि बढ्ने भयो। फेरि नेपालमा चाहिँ कस्तो भने धेरै नै तीव्र मतान्तर ध्रुवीकरण हुन्छ, तर आश्चर्यजनक ढङ्गले सहमति पनि हुन्छ नि। जस्तै माओवादी र हाम्रो बिचमा 12 बुँदे सहमति हुँदाखेरि उहाँहरू त हतियारै बोकेर हिँड्नु भएको थियो। पहिलो शत्रु भने त चाहिँ यहाँको यो बहुदलीय शासन व्यवस्था र मल्टिपार्टी सिस्टम र पार्टीहरू नै हुन् भन्नुहुन्थ्यो उहाँहरूले, तर उहाँहरू नै त्यो कोर्समा आउनुभयो 12 बुँदे सहमति गरेर।
त्यस कारणले संविधान सभाको चुनाव पनि हुँदैन क्यारे, हुँदैन क्यारे भन्ने थियो पहिलो 64मा पनि, 70मा पनि त्यस्तै थियो, तर भयो नि।
तर इन्टरनल पोलिटिक्स त 12 बुँदे सहमति भन्दा त अहिले खलबलिएको अवस्था छ नि।
होइन, मैले भने के भने होइन, त्यो होइन, कहिले काहीँ कस्तो भने सहमति भएन कि भन्दा भन्दै पनि सहमति भएका अवस्थाहरू छन्।
वाम एकतालाई नै टुक्राएर तपाईँहरूले सरकार जोइन गर्नुभयो।
अहिले पनि आशा गरौँ कि हाम्रो बिचमा सहमति हुनसक्छ र सहमतिबाटै मुलुकले निकास पाउँछ भन्ने कुरामा चाहिँ नि विश्वास गरौँ।
तर मधेसी
र यो क्रममा हाम्रो कस्तो छ भने प्रमुख प्रतिपक्षी पार्टीसँग पनि हामीले निरन्तर संवाद गरिरहेका छौँ विभिन्न तहमा, र मधेस केन्द्रित दलहरूलाई पनि मूल कोर्समै तपाईँहरू आउनुहोस् र संविधान संशोधन चाहिँ तपाईँलाई सहमतिबाटै गरौँ। नम्बर 1, यदि अहिले हामीले प्रस्तुत गरेका चाहिँ नि सबै बुँदाहरूमा सहमति जुटेन भने जुन बुँदाहरूमा सहमति जुट्छ त्यसमा त्यसलाई पास गरौँ र सहमति नभएकोलाई फेरि पछि पनि गरौँला, त्यति त विश्वास गर्नुहोस्। राजनीतिमा चाहिँ तपाईँलाई परिवर्तन पनि गर्नु जरुरी छ, आफ्ना एजेन्डालाई अगाडि बढाउनु पनि जरुरी छ र विश्वासको चाहिँ आधारमै हातेमालो गर्नु पनि जरुरी छ।
तर राजनीतिक हट कायम रह्यो भने नेपाली कङ्ग्रेस र अहिले वर्तमान सरकार चुनावमा नआउन चाहने, भाग लिन नचाहने, रोक्न चाहनेहरूलाई बाहिरै राखेर चुनावमा जानुपर्छ भन्ने धारणामा छ कि
होइन, चुनावमा उहाँहरू आउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
आधारहरू प्रशस्त छन्?
होइन, उहाँहरूसँग संवाद गर्ने, कुराकानी गर्ने, केही कुरा चाहिँ हाम्रो कुरा उहाँहरूलाई मनाउने, केही उहाँहरूका कुरा हामीले मान्ने, सत्तापक्ष र प्रतिपक्षको बिचमा पनि संवाद गर्ने र उहाँहरूलाई पनि केही कुरा चाहिँ मनाउने। त्यस कारणले यो त तपाईँ हामीले गरे त जनताकै लागि हो, मुलुककै लागि गरे हो। त्यस कारणले आफ्ना दृष्टिकोणहरू होलान् पार्टीका, र कुनै पनि पार्टीसँग बहुमत पनि छैन, दुई तिहाई बहुमतको झनै अब अहिले चाहिँ कुनै पार्टी ल्याउन सक्ने अवस्था रहेन। त्यसले गर्दा दलहरूको बिचमा अगाडि उठाएका विषयवस्तुलाई आफूले केही मुद्दाहरू उठाइयो, केही एजेन्डा आयो र त्यसलाई चाहिँ अरूले सम्मान गरिदिने हो, अर्कालाई मनाउने हो। त्यस कारणले एक आपसमा चाहिँ हामीले मनाएर चाहिँ अब यो निर्वाचन प्रक्रियालाई अगाडि लान सक्छौँ भन्ने कुराको चाहिँ हामीलाई विश्वास छ।
अब बृहत राजनीतिबाट अझै साँगुरिएर पार्टीगत राजनीतिमा छिरौँ। तपाईँको पार्टी कार्य सम्पादन समिति बन्यो, विभागहरू बनाउने भन्नुभयो, 6 महिनामा बल्ल तल्ल केन्द्रीय समिति बस्यो। असन्तुष्टिहरू यथावतै छन्, प्रशस्त नै छन् जस्तो देखिन्छ सिनियर जुनियरको कुरामा।
अब होइन, अब यो सिनियर जुनियर कस्तो भन्दाखेरि कोही राजनीतिमा प्रारम्भिक चरणमै लाग्नुभयो होला सङ्घर्षमा, तर अहिले हाम्रो केन्द्रीय समितिमा प्रवेश गरेको मितिबाट त्यहाँ चाहिँ नि हाम्रो रेकर्डमा रहन्छ होइन।
ए
त्यही हिसाबले चाहिँ नि केन्द्रीय समितिको अब यो क्रम यो नामावलीमा त्यही अनुसारकै चाहिँ नि तपाईँलाई उहाँहरूको नाम लेखिया हुन्छ। त्यहाँलाई सभापतिजीले के भन्नुभयो भने अब यो 22जना चाहिँ नि यो नेपाली काङ्ग्रेस यो कार्य सम्पादन समितिमा सदस्यहरू मनोनयन गर्नुपर्ने, सभापति हुनुभयो, उपसभापति हुनुभयो, दुईवटा महामन्त्री, सहमहामन्त्री, कोषाध्यक्ष र प्रवक्ता 7 जना हुनुभयो। त्यसबाहेक 22 जना चाहिँ सदस्यहरू सभापतिले प्रस्ताव गर्ने, केन्द्रीय समितिले त्यसलाई चाहिँ चयन गर्ने हो। तर अब अहिले के भयो भने 29 जनासम्म, त्यही 7 जना पदाधिकारी गर्दाखेरि 29 जनासम्मलाई हाम्रो नेपाली काङ्ग्रेसको केन्द्रीय माइनर बुकमा चाहिँ नि 1 देखि 29लाई चाहिँ नि उहाँले कार्य सम्पादनमा ल्याइदिनु भयो,
त्यो राम्रै निर्णय हो,
त्यो प्रस्ताव ल्यायो। त्यो गर्दाखेरि उहाँले चाहिँ कसैलाई चाहिँ नि यो लाइक माइन्डेड र चाहिँ नि डिसलाइक भन्ने कुरा भएन। तर हाम्रै बरु धारणा थियो, तपाईँले त्योभन्दा पनि तपाईँलाई सभापतिलाई चाहिँ काम गर्न कम्फर्ट हुने खालको, त्यहाँ जसको उपयोगिता बढी होला त्यस्तो खालको बनाउँदा पनि हुन्छ भनेर हामीले पनि भन्यौँ।
बनाउनुहोस् भन्नुभयो।
को आवश्यक छ को आवश्यक छैन सभापतिले हेर्नुहोस् भन्दा उहाँले भन्नुभयो कि अब यो बनाउनै गाह्रो छ, यो सबैले बुझेको कुरा हो, लाइक डिसलाइक भन्दा पनि म चाहिँ यो क्रम सङ्ख्याकै आधारमा चाहिँ ल्याउँछु भन्नुभयो। र केन्द्रीय समितिको बैठकमा त्यो प्रस्ताव आयो, अरू नेताहरूले पनि मान्नुभयो, त्यहाँ पर्याले पनि मान्नुभयो, नपर्याले पनि मान्नुभयो। नपर्याले चाहिँ नि अब यो अलि ठिक भएन कि भनेर केही साथीहरूले बोल्नुभयो, त्यो उहाँहरूले आफ्ना धारणा राख्नुभयो, त्यो पनि राम्रै कुरा हो। अब विभागको हकमा के छ भने अहिले नेपाली काङ्ग्रेसको विधानमा 28वटा विभाग छन्, अब नियमावलीमा चाहिँ नि 30वटा विभाग छ र गत वर्ष सभापतिले 42वटा विभागको गठनको चाहिँ सूचना निकालिदिनु भएको थियो। त्यस कारणले त्यही बाधा अड्काउ फुकाउनुलाई कतिवटा विभाग गठन गर्ने त?
अब यो विधान र नियमावलीमा डिस्क्रिपेन्सी जुन देखिन्छ नि, पार्टीभित्र पनि रहेछ, राष्ट्रिय रूपमा पनि त्यस्तै देखियो होइन। आइजिपीको चयनमा पनि संविधान र प्रहरी नियमावलीमा डिस्क्रिपेन्सी रहेछ।
भन्ने बुझियो। सो यसलाई सच्याउनेतिर चाहिँ नि राजनीतिक
अब पार्टीको चाहिँ नि अब पार्टीको मिलाएर लाने हो होइन, केन्द्रीय समितिले बादलको फुकाएर चाहिँ अगाडि बढ्छ। त्यसैको लागि अब मुलुकमा चाहिँ नि खास गरेर अहिले चाहिँ नि केही बाधा देखियो।
मुलुकको चाहिँ
किन देखियो भन्दाखेरि एआइजीबाट आइजी गराएको भए सहज रूपमा जान्थ्यो होइन। अब आइजी र चाहिँ नि एआइजीहरूको पदावधि एकै दिन सिद्धिने भयो। आइजी साहब चाहिँ नि बिदा भएर जाने बेलामा एआइजी मध्येबाट आइजी गराउन पाएको भए सरकारले, मन्त्री परिषदले, त्यो सहज हुन्थ्यो हामीलाई। अब डिआइजी मध्येबाट छान्नु पर्यो। अब डिआइजी सम्मको चाहिँ नि त्योभन्दा अघिल्लो जिम्मेवारीको कार्य मूल्याङ्कन गरेर डिआइजीको चाहिँ नि त्यो हिसाबले चाहिँ नि कर्मसङ्ख्या बनाइयो होला होइन। तर त्यो डिआइजी पछि एआइजीमा त त्यही रहन्छ भन्ने छैन नि,
होइन, तर अहिले त सर्वोच्चले एउटा आदेश दिइसकेको छ।
होइन? जे भए पनि मैले भने त्यही रहन्छ भन्ने छैन नि त। नभए इन्सपेक्टरमा पहिला को भएको थियो, डिएसपी को भएको थियो, एसपी को भएको थियो, एसएसपी को भएको थियो, त्यो होला नि त। डिआइजीसम्ममा आउँदाखेरि पनि त्यो चाहिँ नि मिलान भयो होला कार्यक्षमताको आधारमा। त्यही कारणले एआइजीमा पनि त्यो चाहिँ नि फेरि एउटा नयाँ क्रम सुरु हुन सक्थ्यो। तर त्यो नभएर एकैचोटि डिआइजीबाट जम्प गरेर चाहिँ आइजी गराउनु पर्दाखेरि केही अस्वाभाविकताहरू देखियो। अब त्यस कारणले अब यसमा अदालतले होइन, अदालतले के गर्नुपर्ने भन्दा यो कार्यपालिकाको कार्यक्षेत्रको भएको कारणले कार्यपालिकाले भएको व्यवस्था अनुसार, भएको नियमावली र भएका चाहिँ व्यवस्था अनुसार गर्नुहोस् भन्नु पर्थ्यो उहाँहरूले होइन।
यसलाई सहजीकरण गर्नतर्फ चाहिँ सरकारले कस्तो धारणा सार्वजनिक गर्न चाहन्छ?
तर उहाँहरूले पनि चाहिँ त्यसलाई विशद रूपमा छलफल गर्नुभयो। यतापट्टि म धेरै जान चाहन्न। अब चाहिँ नि हाम्रो संविधानको व्यवस्था के छ, प्रहरी नियमावलीको र प्रहरी ऐनको व्यवस्था के छ र सर्वोच्चको फैसलाको आशय के छ, यो सबै कुराहरूलाई ध्यानमा राखेर सरकारले चाहिँ यसमा निकास
कहिले चाँडै प्रधानमन्त्री फर्किएपछि?
निकाल्छ बेला आएपछि निकाल्छ।
अब अन्तिममा आजको कुराकानीको जाँदा जाँदै बिट मार्नुभन्दा अगाडि तपाईँहरूले केही समय अगाडि कम्प्लिटली छोडिसक्नु भएको मुद्दा फेरि तपाईँहरूको पार्टीमा प्रवेश गरेको छ, हिन्दू धर्मको मुद्दा। यो कतिको सिरियस प्रवेश हो?
होइन, यसमा मेरो व्यक्तिगत धारणा के छ भने अब नेपालमा राजनीतिक रूपमा धेरै ठुल्ठुला मुद्दा उठे र चाहिँ नि अब मुलुकको सङ्घर्षको चक्रबाट एउटा शान्तिको चक्रमा मुलुकलाई अवतरण गराइएको छ नि। त्यस कारणले राजनीतिक मुद्दालाई चाहिँ नि सम्बोधन गरियो। अब फेरि धार्मिक मुद्दालाई अगाडि बढाइदिएर अर्को धार्मिक द्वन्द्वको चक्रमा नेपाललाई चाहिँ फसाउनु हुँदैन भन्ने मेरो आग्रह छ। म पनि हिन्दू नै हुँ, हिन्दू धर्ममा मेरो विश्वास छ होइन, पूजापाठ गर्छु, मन्दिर जान्छु।
तर मुद्दा त जबरजस्तै उठ्यो नि, होइन र?
तर होइन, तर मुद्दाको रूपमा मेरो आग्रह के छ भने मुद्दा उठाउने नेताहरूलाई पनि र सबैलाई मेरो आग्रह के छ भने अहिले नेपालमा चाहिएको पहिला शान्ति हो। धर्म मनाउन पनि शान्ति चाहियो होइन, धार्मिक सद्भावको लागि पनि त शान्ति चाहियो नि। त्यस कारण यति ठुलो चाहिने द्वन्द्वबाट, राजनीतिक द्वन्द्वबाट अगाडि बढेका मुलुकलाई फेरि हामीले धार्मिक द्वन्द्वमा चाहिने धकेल्यौँ भने मुलुक त जहाँको त्यहीँ हुने भयो। त्यस कारणले धार्मिक मुद्दाहरू पनि उठ्दै गर्लान्, त्यसलाई पनि सम्बोधन गर्दै गर्दै जाला राज्यले, त्यो खालको मानसिकताहरू पनि बिस्तारै बन्दै जाला। तर तत्कालै चाहिँ नि कुनै मुद्दामा यसलाई चाहिँ नि नेपाललाई प्रवेश गराउनु हुँदैन र नेपालमा सबैलाई नै अनुकूल हुने खालको चाहिँ नि धार्मिक स्वतन्त्रताको जुन प्रावधान छ त्यसैमा नै चाहिँ हामीले विश्वास गरेर आफूले धर्मकर्म मान्ने, परम्परा मान्ने र अर्कोको धर्मलाई पनि हामीले सम्मान गर्ने त्यो खालको चाहिँ धार्मिक सद्भावै हाम्रो मुलुकमा चाहिन्छ।
त्यो सद्भावको अर्को नाम धार्मिक स्वतन्त्रता हो कि निरपेक्षता हो?
स्वतन्त्रता, धार्मिक स्वतन्त्रता,
अलिकति सिफ्ट त भएकै रहेछ नि मनस्थिति।
धार्मिक स्वतन्त्रता चाहिँ नि पूर्वकै हामीले धर्मकर्म मनाउन पाउनु पर्यो, त्यही नै हो।
हवस् त रक्षा मन्त्रीज्यू, आज यहाँको व्यस्त समयका बावजुद आइदिनु भयो, thank you very much.
हस्, धन्यवाद। धन्यवाद।